तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
मैले काम पाऊँ हजुर भनेर जान्थेँ, आज मलाई बनाइदिएन भनेर रिक्वेस्ट गर्दा मैले त्यो रिक्वेस्टलाई अस्वीकार गर्न सकिनँ, त्यसकारण मैले बनाएको। तथापि अब मैले राम्रै बनाउने प्रयास गरिरहेको छु। हेर्नेले राम्रो भन्नुभएको छ, एकाध मान्छेले चाहिँ मन पनि पराउनु भएको छैन, लेख्नुहुन्छ, सबैले समग्रमा मन पराउनु भएको छ, तर हेर्ने सङ्ख्यै कम छ भनेर पठाए अरे। भने मतलब अहिले झगडा हर कुराको छलफल सबै अनलाइनमा हुन थाल्यो।
सामाजिक सञ्जालले ल्याएको विकृति भन्न चाहनुहुन्छ।
विकृति भन्दिनँ यसलाई, अब सबैले प्राथमिकता दिनु हो, त्यस कारण विकृति पनि भन्न मिल्दैन यसलाई। अब यो एउटा सामाजिक सञ्जालको यो चाहिँ उपज हो, यसलाई हामीले सहज र स्वीकार्नुपर्छ। भएको 100जनाको क्यारिकेचर गर्छु भने क्यारिकेचर गर्ने लिस्टै क्या मेरो रहन्छ क्या, मेरो खोइ त क्यारिकेचर दाइ तपाईँको त गर्नै जानिँदैन हो, कसरी गर्ने भन्थ्यो। मेरो त्यस्तो
कस्तो लाग्छ दाइ त्यो आफ्नो चाहिँ गर्न नलाग्दा आफ्नो चाहिँ अलिक डिफ्रेन्ट अलिक राम्रो रहेछ जस्तो लाग्छ, कस्तो लाग्छ?
होइन, खोइ अब अचम्म लाग्छ।
फरक खालको हुन्छ नि त, अब अलिक फरक खालको नै त गर्न नसक्ने हो।
म आम मान्छेले बोल्ने भाषै बोल्छु, त्यस कारणले त्यस्तो खालको क्यारिकेचर गर्न हुँदैन। क्यारिकेचर भने अलिक फरक खालको भयो भने, जस्तो अहिले सम्माननीय प्रधानमन्त्रीज्यूको फरक हुन्छ।
नमस्कार, फिल्मी पार्टी हेरेर बसिराख्नु भएको छ तपाईँ र म छु भीमसेन अधिकारी। यति बेला चाहिँ हामी यो काठमाडौँको राइजिङ महलमा अवस्थित क्युएस सिनेमामा उपस्थित भएका छौँ। यति बेला यहाँ एउटा फिल्मको कार्यक्रम थियो र यति बेला हामीले कुराकानीको लागि अगाडि निम्त्याएका छौँ। निकै नै चर्चित तपाईँलाई देखाइरहँदाखेरि उहाँको एउटा रमाइलो कुरा पनि गर्छु। जति ठुलो हाइट छ, जति उहाँको हाइट छ, त्योभन्दा ठुलो कलाकारिताको हाइट छ दाइको होइन। कुराकानीको लागि चाहिँ मसँग हुनुहुन्छ मुन्द्रे भनेर तपाईँले चिन्नुहुन्छ विशेष त होइन। अब उहाँको विभिन्न फिल्महरू पनि आइरहेको छ, छक्का पन्जा, छक्का पन्जा 2 र अब छक्का पन्जा 3 पनि चाँडै नै आउँदैछ। जितु नेपाल हुनुहुन्छ र उहाँको जिरे खुर्सानी केही समय रोकेको थियो र फेरि आउन थालेको छ। अब त्यो पनि एउटा रमाइलो कुरा हो हामी दर्शकको लागि, सम्पूर्ण दर्शकको लागि, फ्यानहरूको लागि। र दाइको र हाम्रो भेट चाहिँ अब केही महिना अगाडि होइन, जुन चलचित्र छक्का पन्जा 2ले चाहिँ निकै राम्रो व्यापार गरेर दाइहरू नारायणघाट जानुभएको अवस्थामा हामीले कुराकानी गरेका थियौँ। अब अहिले कुराकानी गर्न लागिरहेका छौँ। हामीसँग हुनुहुन्छ जितु नेपाल, म उहाँलाई स्वागत गर्न चाहन्छु। दाइलाई स्वागत छ।
Thank you very much, एकदम धन्यवाद, एकदम ठिक छ।
के छ दाइ, के छ दाइ?
कति अग्लो हो तपाईँ?
होइन, जति दाइको जति अब अग्लो उचाइमा भए पनि दाइहरू जतिको त छैनौँ हामी होइन। अब कलाकारिताको क्षेत्रमा निकै अग्लो शिखरमा हुनुहुन्छ दाइ, कस्तो लागिरहेको छ अहिले?
छैन छैन छैन, यो शिखरमा अग्लो भन्ने कुरै छैन। मेरो हाइट जस्तो हो, कलाकारिताको हाइट पनि त्यत्रो भनिदिनु भयो। Thank you very much. हजुर कति अग्लो, म त अग्ला मान्छे देखेँ मलाई बैराग लागेर आउँछ।
हामीले त जे देख्यौँ त्यही दाइ।
यो अलिकति उताको अग्लो यता सार्दै भए पनि हुन्छ जस्तो लाग्छ मलाई। ठिक छ, सबै राम्रै छ।
अनि कस्तो भइराखेको छ दाइ? अब छक्का पन्जा 3 पनि चाँडै नै आउँदैछ, तपाईँको जिरे खुर्सानी पनि अहिले आइराखेको छ, रोकिएको थियो। अझ तपाईँ एसएलसी पास हुनुहुन्थ्यो जिरे खुर्सानी पहिला, अहिले त अब बडुवा पनि हुनुभएको छ होइन, जागिरे हुनुभएको छ सम्भवतः होइन। के छ, कस्तो भइरहेको?
म होइन मन्त्री भएको देखाएँ मैले सुरुमा, त्यो मन्त्री त धेरै समय लामो टिक्दैन, त्यही भएर पहिले सोमबार आउँथ्यो, अहिले बिहिबार आइरहेको छ, राम्रै छ।
मन्त्री
तर अहिले पहिले र अहिलेको तुलनामा टेलिभिजन नै कुरेर बस्ने, टेलिभिजनमै कार्यक्रम हेर्ने जमा चाहिँ अलिक घटेको मैले पाएँ। तथापि हामीले पनि त्यही अनुसार गर्न नसकेका हुन सक्छौँ। तथापि यो युट्युबतिर हेरेर प्रतिक्रियाहरू पाइराखेको छ। छक्का पन्जा 3लाई हामी ल्याउने भनेर पहिलो चरणको भेटघाट, छलफल, मिटिङ, विषय के बनाउने भन्ने विषयमा हामी छलफलमा छौँ।
जस्तो दाइ एउटा कुरा गरौँ न, पहिला जिरे खुर्सानी भनेर जति चाम थियो होइन, एउटा मुन्द्रे भनेर जति चाम थियो, भोक लाग्यो भनेर, राता मकै भनेर चाहिँ चाम थियो, त्यो चाम त अहिले अलि नभएको हो कि जस्तो लाग्छ नि हामीलाई, के छ त्यो बारेमा?
हो, करिब करिब तपाईँले भनेको हो नै। म सबभन्दा ठुलो कुरो चाहिँ म आफ्नो कुरालाई कहिल्यै राम्रो त्यति धेरै म महत्त्व दिन्न र होइन भन्दिनँ, साँचो कुरा बोल्नुपर्छ। त्यही मुन्द्रेले अहिलेसम्म खाइराखेको छ। कुनै पनि चिजको एउटा सीमा समय हुँदो रहेछ। हाम्रो जिरे खुर्सानीको जुन पहिलेको जुन लोकप्रियता थियो त्यो सबै टक्कै मिलेको थियो, समय पनि मिलेको थियो, हेर्ने अवस्था पनि थियो।
त्यो बेलामा टेलिभिजनको चाम पनि राम्रो थियो, अहिले त युट्युब च्यानलहरू विभिन्न आए होइन,
र अब अहिले ब्रेक भयो, अहिले ठ्याक्कै ब्रेक भयो। अब जिरे खुर्सानी आउने नआउने थाहा छैन, अहिले कतिलाई आउँछ भन्ने पनि थाहा छैन, र अर्को कुरो बिहिबार आउँछ भन्ने पनि थाहा छैन। र फेरि अब टिम पनि जस्तो शिवरी दाई, किरण दाई लगायतका हाम्रा परिवार पनि उता जानुभयो।
केही परिमार्जित हुनुभएको छ।
त्यो बेलामा म टिभीमा नगर्ने, बनाउँदिनँ, हैरान भयो, पैसा पनि दिँदैन, होस् दाई नगर्ने भनेर शिवरी दाईले बनाउनु भयो। अहिले पछि मलाई बनाउनु पर्ने दबाब आयो, एउटा अनुरोध पनि आयो र मैले नाइ भन्न सकिनँ, किनभने हिजोको दिनमा मैले काम पाऊँ हजुर भनेर जान्थेँ, आज मलाई बनाइदिएन भनेर रिक्वेस्ट गर्दा मैले त्यो रिक्वेस्टलाई अस्वीकार गर्न सकिनँ, त्यस कारण मैले बनाएको। तथापि अब मैले राम्रै बनाउने प्रयास गरिरहेको छु। हेर्नेले राम्रो भन्नुभएको छ, एकाध मान्छेले चाहिँ मन पनि पराउनु भएको छैन, लेख्नुहुन्छ, सबैले समग्रमा मन पराउनु भएको छ, तर हेर्ने सङ्ख्यै कम छ। अब टेलिभिजनमा हामीले अलि धेरै नै परिवर्तन नगरी, अलि धेरै नै राम्रा कार्यक्रम, अलि धेरै खर्च नगरिकन टेलिभिजनमा त्यस्तो धेरै कायापलट बनाउन हुने अवस्था छैन अहिले। म मात्रै होइन, कसैले पनि। अब अलि फरक आएछ कि जमानै फरक आइसकेको छ।
जस्तो हामीले केही समय अगाडि होइन, तपाईँहरू त्यो छक्का पन्जा दुईको सक्सेस टुरमा जाँदाखेरि कुराकानी गरेका थियौँ, छक्का पन्जा 3 बन्दैछ, अब दाइ चाहिँ दोहोरिनुहुन्छ कि हुन्न भनेर कुराकानी गर्दाखेरि टुङ्गो भइसकेको छैन भन्नुभएको थियो। अहिले चाहिँ अब हामी मिटिङमा छौँ भन्नुभएको छ। दाइ अब यो तेस्रो सिक होइन, तेस्रो आउँदैछ, तेस्रोमा पनि पक्का भइसक्नु भएको छ भनेपछि हेर्दाखेरि होइन
होइन होइन, छौँ, पक्का छौँ। किनभने अब हामी अहिले आफ्नै चलचित्रलाई
1 करोड प्लस भयो भनेपछि दाइ भएपछि 1 करोड प्लस भयो।
हो र हामी thank you very much. त्यस्तो मलाई सबैको आशीर्वाद छ, माया छ, साथ छ। म सबैसँग आशीर्वादै लिन्छु। सकभर म कसैलाई मतलब उ गर्दिनँ, डोमिनेट पनि गर्न खोज्दिनँ। म आफूलाई सानै सम्झिन्छु, म अरूलाई ठुलै सम्झिन्छु र दर्शकहरूले विशेष मन पनि पराउनुहुन्छ हामी सबैलाई। हामी तिनजना मिलेर अहिले कथा लेख्दैछौँ। अब त्यसमा अरू को को हुन्छौँ, तर तिनजना हुन्छौँ, दिपकजी, म, केदारजी, अरू लगायत सबै।
जस्तो अहिले सिने बजार तातिर आएको छ क्या त यो कुरा होइन, छक्का पन्जालाई लिएर केही दिन यता सिने बजार तातिर आएको छ, स्क्यान्डलमा परिरहेको ऋचा शर्माले एउटा भनाइ राखिसकेपछि अहिले त्यो भइरहेको छ, त्यो बारे बोलाउनु भयो।
म जिरे खुर्सानीको लेखन र सुटिङमा व्यस्त हुनाले मैले यसलाई गहिरेर बुझ्ने कुरा पाइनँ। यस्तो यस्तो भयो अरे भन्ने सुनि, देवजीले लेखेको पछि सेलाइसकेपछि फेला पारेको छु मैले चाहिँ। मैले त्यतिन्जेलसम्म हेर्नै पाइनँ छु। त्यसैले सेलाइसकेपछि फेरि मैले तताउनु पर्ने जरुरी पनि सम्झिनँ। तथापि अब यो सामान्य होइन, मौन भनेर त्यस्तो यो ऊ होइन, किनभने छक्का पन्जा ग्रुप भनेको म पनि हो, दिपकजी व्यक्ति मात्रै मतलब उहाँ सँगसँगै हामी पनि छौँ।
भनेपछि तपाईँ मौन हुनुहुन्छ होइन? अब
त्यस कारणले अब छक्का पन्जाको राम्रा नराम्रा सबै पक्ष हामीले गर्नुपर्छ।
इन्टायर टिम
त्यस कारणले तर अब यो सामान्य कुरा हो, यसलाई धेरै सिरियसली लिनुपर्ने, उधुम गर्नुपर्ने, एक आपसमा मनमुटाव गर्नुपर्ने केही छैन।
जसलाई भए पनि नेपाली चलचित्रलाई नै त हानि हुने हो होइन त?
हानि पनि त्यस्तो छैन, किनभने आज यो चर्चा त
भन्नाले यो खालको आइराख्नु त राम्रो होइन नि त।
राम्रो होइन र आइसकेको छैन। अब सिधै यो सिधै नै हालौँ भन्छु म त। यो
के छ अब ऋचा शर्माले अब अहिले उहाँकै चलचित्रको कार्यक्रममा आउनु भएको छ फिर्केमा होइन, अहिले उहाँ तपाईँहरू आइराख्नु भएको छ, तपाईँहरूले त मनमुटाव राख्नु भएको छैन जस्तो देखिएको छ। अब ऋचा शर्माले यहाँभन्दा अगाडि पनि त त्यो कुरा राख्न सक्नुहुन्थ्यो, अहिले नै राख्नु चाहिँ अब के कस्तो लाग्छ?
खोइ अब उहाँलाई के लाग्यो होइन, त्यो सामान्य एउटा कार्यक्रममा बहसको विषय बनाउनु भएको रहेछ। त्यो उहाँको विचार हो, व्यक्तिको विचार हो। त्यसकारण उहाँ एउटा सफल नायिका, चलचित्रकर्मी, निर्मात्री पनि भएको नाताले त्यसलाई बहसको विषय बनाउँदा हामी पनि मान्छे हौँ, हाम्रो पनि स्वभाव हो होइन। त्यस कारणले अलिकति उ गरेको, त्यसकारण उहाँलाई लागेको कुरो उहाँले लेख्नुभयो, दिपकजीले लागेको कुरो अलिकति दिपकजीले लेख्नुभयो। यसमा धेरै ठुलो मनमुटाव चाहिँ पुरा चर्काचर्की सिनेमा इन्डस्ट्रीलाई उता हुने उता हुने भन्नुपर्छ जस्तो लाग्दैन मलाई, ठुलो कुरै होइन।
भनेपछि दाइको विचारमा यो नर्मल हो होइन, हामीले यसलाई लम्बाइराख्नुपर्ने कुरा केही छैन।
यो तपाईँ हामी बिचमा साथीभाइमा हुने छलफल हो। अहिले हामी
अलिकति नकारात्मक, सानो नकारात्मक
अहिले त तपाईँ सासुबुहारीको झगडा त अनलाइनमा हुन थाल्यो। अहिले मैले कार्यक्रम गर्दा स्टेजमा भन्छु, ज्वाइँ ससुराली आउँछ अरे, अनि सासूले सोध्छ नि त, अनि ज्वाइँ साहब छोरीलाई के छ, नाति नातिनी के छन्, कतिको पढ्छन्, अनि मामु कहाँ हुनुहुन्छ भनेर सोध्छ। ज्वाइँ वास्ता गर्दैन, चलाइबस्छ अरे। सासूको पालो अनलाइनमा गएर म्यासेज पठाएछ भने ज्वाइँ साहब बुहारीलाई के छोरीलाई के छ भनेर, अनि उसले अनलाइनमा ठिकै छ आमा भनेर पठायो अरे। भने मतलब अहिले झगडा हर कुराको छलफल सबै अनलाइनमा हुन थाल्यो।
यो सामाजिक सञ्जालले ल्याएको विकृति भन्न चाहनुहोस् न।
विकृति भन्दिनँ यसलाई, अब सबैले प्राथमिकता दिनु हो, त्यस कारण विकृति पनि भन्न मिल्दैन यसलाई। अब यो एउटा सामाजिक सञ्जालको यो चाहिँ उपज हो, यसलाई हामीले सहज र स्वीकार्नुपर्छ र ठुलो लिनु हुँदैन कसैले पनि। यस्ता कुरा आइरहन्छन् चलचित्रकर्मीहरू बिचमा, गसिप आउनु, कुरा आउनु, सानातिना घटना घट्नु स्वाभाविक हो, तर मनमा कसैले पनि लिनु हुँदैन। हाम्रो मनमा केही पनि छैन, उहाँको मनमा पनि केही पनि हुनु हुँदैन। हामी त आज बधाई दिनै आएको, म त बधाई दिन चाहन्छु सबैजना। हामी चलचित्रकर्मी हो कि हामी मनमुटाव गर्नुपर्ने, हामीले छुट्टै जित्न पर्ने केही पनि छैन।
जस्तो यो कुराकानी यो तातिरहँदाखेरि चाहिँ तपाईँको निजी रूपमा चाहिँ ऋचा शर्माजीसँग चाहिँ कुराकानी भएको छ कि भएको छैन? यो कुराकानी भइरहँदाखेरि यो 2-3 दिन
धेरै समय मैले भेटेकै छैन त्यस्तो कुराकानी।
भन्नाले फेसबुकहरूमा सामाजिक सञ्जालहरू
सामाजिक सञ्जालमा मैले यस विषयमा केही पनि गरेको छैन। मैले एक त भ्याउँदै भ्याइनँ, सबैले सेयर गरेका रहेछन् हाम्रो साथीहरूले, दिपकजीले लेखेको कुरा मैले त हिजो मात्र थाहा पाएँ। म त्यो स्क्रिप्ट लेख्ने तनावमा थिएँ, मोबाइल अफ गरेर बसेको थिएँ। म बिचमा यो 3G चलाउन्न, फेसबुक हेरिरहन्न, एउटा समयमा जान्छु घरमा गएको बेला कहिले घरको वाइफाईले काम गर्दैन, आ भएर केटाकेटीसँग गफ गऱ्यो गऱ्यो सुत्यो। म त्यति गहिरिएर फेसबुकमा आएका चिजले सिरियस हुने, त्यसले खुसी हुने, एउटाले कमेन्ट गर्दा फुरुक्कै भइहाल्ने, एउटाले कमेन्ट गर्दा दुखी भइहाल्ने, त्यस्तो खालको छैन र म त्यस्तो धेरै लिन्न। हामी चलचित्रकर्मी यो फेसबुक र सामाजिक सञ्जालबाट अलि माथि उठ्नुपर्छ। हामीले स्ट्याटस कडा लेखेर यो गरेर त्यो गरेर एकअर्कालाई भनेर कमेन्ट गर्ने होइन। हामीले त राम्रो स्क्रिप्ट लेख्ने हो, राम्रो चलचित्र बनाउने हो, राम्रो कलाकार उत्पादन गर्ने हो, चलचित्र क्षेत्रलाई व्यवस्थित बनाउने हो। हामी आफै विचलित भएर 24 घन्टा यसैमा बिताउनलाई त हामीलाई त उ गरे होइन नि त। त्यस कारणले यो ठुलो कुरो हुँदै होइन। किन ठुलो बनाइयो?
त्यो बनाउने थाहा होला। तर म चाहिँ यसलाई सामान्य रूपमा लिन्छु र सामान्य रूपमा यसको समाधान भइसकेको छ, अब हुनुपर्छ नि भन्दिनँ, भइसक्यो।
दाइ निकै व्यस्त हुनुहुन्छ नि, अघि मैले थाहा पाए अनुसार अवार्डेड हुँदै हुनुहुन्छ एउटा अवार्डबाट, र आज तपाईँ दुवै यात्रामा जाँदै हुनुहुन्छ भन्ने सुनेको छु दाइ, त्यो खास के हो?
अब हो रे, खोइ अब तिमी त अहिले नरेशजीले भने थाहा पाएँ, म त अवार्ड होइन, मेरो म गएर स्टेजमा माइक समातेर मैले कार्यक्रम गर्न पाउनुलाई म अवार्ड सम्झन्छु। मैले धेरै अवार्ड पाइसकेको छु, 20 वर्ष भयो माइक समातेर खान थालेको
दाइ घरमा अटाएको छ कि छैन दाइ?
छ। मैले भन्नुको खोजेको त्यही अवार्ड हो कि मेरो लागि। देर्थक पारिश्रमिक दिनुहुन्छ, त्यसैले जीवन चलेको छ, त्यही नै अवार्ड हो। जब कार्यक्रम पाउँदिनँ त्यो चाहिँ दुःख कुरा हो। त्यस कारण म हँसाउन जाने हो, अब हँसाउँछु त्यो म्युजिक भिडियो अवार्ड कार्यक्रममा हँसाउने एउटा कार्यक्रम पनि छ। अब हँसाइसकेपछि दिनुभएको छ भने thank you भन्नुपर्छ, खुसी लाग्छ।
जस्तो दाइ निकै लामो यात्रा भइसक्यो होइन, चलचित्रमा पनि धेरै भूमिका निभाउनु भएको छ तपाईँको, तर मुन्द्रे क्यारेक्टर निकै चर्चित क्यारेक्टर हो, अहिले देख्न त पाएका छैनौँ हामी जिर्सानी। यति बेला चाहिँ एउटा छोटो डायलग बोलिदिनु होला।
मुन्द्रे त आइरहेको छ अहिले चिरे खोर्सानीमा, मुन्द्रे सामान्य रूपमा प्रस्तुत भइरहेको छ। मुन्द्रेको होइन, यहाँ अस्ति एउटा भाइ आउनु भएको थियो मलाई खेल्नको लागि पूर्वको, 100 जनाको क्यारिकेचर गर्छु भनेर क्यारिकेचर गर्ने लिस्टै के अनि मेरो रहन्छ क्या, मेरो खोइ त क्यारिकेचर दाइ तपाईँको त गर्नै जानिँदैन हो, कसरी गर्ने भन्थ्यो। मेरो त्यस्तो
कस्तो लाग्छ दाइ त्यो आफ्नो चाहिँ गर्न नलाग्दा आफ्नो चाहिँ अलिक डिफ्रेन्ट अलिक राम्रो रहेछ जस्तो लाग्छ कि कस्तो लाग्छ?
होइन, खोइ अब अचम्म लाग्छ।
फरक खालको हुन्छ नि त, अब अलिक फरक खालको नै त गर्न नसक्ने हो।
म आम मान्छेले बोल्ने भाषै बोल्छु, त्यस कारणले त्यस्तो खालको क्यारिकेचर गर्न हुँदैन। क्यारिकेचर भने अलिक फरक खालको भयो भने, जस्तो अहिले सामान्य प्रधानमन्त्रीज्यूको फरक हुन्छ, त्यस कारणले म चाहिँ फरक त्यस्तो बोल्दिनँ। मुन्द्रे बोल्दा नि यसै गरी बोल्ने, नचाहिने कुरो नगर्नु न यो ब्रो पनि भन्ने खालको, त्यस्तो धेरै आँच औँच अन्त भनेर त्यस्तो गर्ने पनि छैन। त्यस कारण म सरलै हो, सिधा बोल्ने हँसाउने
अनि हामीले यो मुन्द्रेको मुन्द्रा चाहिँ देखाएको छैनौँ दाइ, खोइ त।
छैन। मुन्द्रा लाउँदिनँ म, अस्ति बिचमा चाहिँ लगाएँ
भनेपछि त्यही टेलिफिल्ममा मात्र प्रयोग गर्नुहुन्छ होइन कहिले?
टेलिफिल्म र स्टेजमा चाहिँ अब मुन्द्रे भनेर बोलाउनुहुन्छ, त्यही भएर स्टेजमा चाहिँ गर्छु।
ल ठिक छ, हामी कुराकानीको अन्त्य अन्त्यमा छौँ। तपाईँको अब छक्का पन्जा 3 पनि आउँदैछ, जिरे खुर्सानी पनि राम्रै चलिरहेको छैन, अझ राम्रो बन्दै जा। छक्का पन्जा 3ले अब छक्का पन्जाले भन्छ छक्का पन्जा 3 2ले राम्रै गर्यो, अझ र छक्का पन्जा 3ले अझ राम्रो गरोस् होइन। दाइलाई धेरै धेरै शुभकामना। र यति बेला फिल्म पार्टी हेरेर बसिराख्नु भएको तमाम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
Thank you very much, नमस्कार भाइहरू, एकदम एकदम जोसिलो रूपले लागिरहनु भएको छ, बधाई छ तपाईँहरूलाई, शुभकामना छ। अब कति हेरिदिनुहोस् भन्नु यार, हामी त हेरिदिनुहोस् भनेर जीवन बित्ने भयो, खालि फिल्म हेरिदिनुहोस्, कार्यक्रम हेरिदिनुहोस्, आइदिनुहोस् भन्यो, हात जोड्यो, हाम्रो कामै त्यस्तो भइसक्यो। राम्रो लाग्छ, फुर्सद छ, हेर्नुहोस्। अब रमाइलो रमाइलो कुराकानीहरू प्रस्तुत गर्नुहुन्छ, तपाईँहरूलाई बधाई छ, धन्यवाद छ। उहाँदेखि आउनु भएको छ, राम्रो गर्नुहोस्, अल the best, शुभकामना।
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.